ओहो ल हेर्नु त गाइज,
हेर्नु, यसले मैले हान्दैछु त्यहाँ।
अनि हेर्नु न गाइज के भएको कि यो, हेर्नु त यस्तो। So hello guys, good morning, welcome back to my new vlog. Guys अहिले चाहिँ छतमा छु म होइन, अनि आज चाहिँ यस्तो डेन्जर पानी पर्यो गाइज है, मौसमै क्लियर भयो के, यस्तो मजाको क्लिन देखेछ है। ओ विपिन, ओइ कहाँ हो? सो गाइज हेर्नु पुरै अब बर्खा लागिसक्यो है, हेर्नु न, फिल गर्नु न यहाँको आवाजलाई है, हेर्नु बर्खाको भइसक्यो पुरै। बिचरा हेर्नु न यो डाङ्ग्रेलाई, अस्तिको भ्लगमा हेर्नु न, यसको छोरछोरी चाहिँ बितेको थियो नि त चट्याङले गर्दा, आज हेर्नु न यहाँ कुरेर बस्यो। सो गाइज बिहान बिहान यति ठुलो पानी पर्यो यार हिजो रातिबाट है। विपिन के छ? Good morning guys, आज हामी चिया खान लाग्यो, बाहिरको मौसम त्यस्तै छ, चियासँग यो ढुङ्ग्रो टेस्ट गरिदिउँ है, निकाल्नु न कस्तो हुँदो रहेछ ढुङ्ग्रो चाखाम। खाता कस्तो छ?
तातो हो।
ओ के भयो यहाँ? के भएको?
भाउजू।
कसरी?
होमवर्क हिजो।
गाइज बर्खा पनि सुरु भयो। ल यसो उता उता गएर आउँछ पानी हेरेर, बाढी हेरेर हेरौँ न के कति आँखा बाढी। के गर्ने हुनु?
हिलो भयो क्या पानी।
हेर्नु यति ठुलो बाढी आएर चाहिँ यहीँसम्म आएको क्या, पुरै नालासम्म, हाम्रो यहाँ बन्न लागेको नालासम्म। अब गएर यसो हेरौँ है वहाँ खोलामा।
हेर्नु त उहाँ कति ठुलो बाढी आएको।
ल गाइज हेर्नु कत्रो ठुलो बाढी आयो यार मा, हेर्नु त यहीँसम्म आएको, पुरै यहीँसम्म आएको रहेछ है। अहिले चाहिँ घट्दै घट्दै गयो। ल हेर्नु यत्रो ठुलो आइदियो यार, पानी पनि लास्ट ठुलो परेछ कि गाइज, हेर्नु पुरै खेतहरूमा लगाइदियो हेर्नु यहाँबाट चाहिँ अलिअलि बगिरह। अब बाइचान्स भविष्यमा चाहिँ त्यो पछि ठुलो पानी पऱ्यो भने चाहिँ यसरी नै बगेर जान्छ कि नालामा, खोलामा यसरी नै जान्छ, अनि जस पानी चाहिँ जम्न पाउँदैन। खेतमा हेर्नु त पुरै गोडा गोडा खाएर पानी नि। सो गाइज हजुरहरूलाई चाहिँ म पुलमा गएर पनि देखाउँछु है, बबाल ठुलो बाढी आएर रहेछ कि वे। ओहो गाइज हेर्नु पुरै यो उसमा पनि के अरे खेतमा पनि पुरै बाढी छिरेर रहेछ, अनि पुरै धमिलै धमिलो गराइदियो। ओहो ल हेर्नु त गाइज, थै त अहिले चाहिँ खेतबाट अलिअलि निस्किदियो पानी चाहिँ, हेर्नु पुरै धमिलो पानी यार। ल ल लजाउनु भयो क्या अरे। कहाँबाट आउनुभएको? धान रोप्न जानु थियो अनि बाढीले गर्दा रोप्नु भयो। ए ल पानी नि डेन्जर ठुलो परेको थियो कि, मुढै बगाएर ल्यायो यार ऊ, पुरै रुख त नभन मुढा बगाएर ल्यायो कि पुरै हाँगाहरू। ओए नहानौ क्या ढुङ्गा, भयो हिँड। लगाइछु यो नागोमै पुरै। ओए छोडिदे छोडिदे, हिँड घर हिँड। अनि ढुङ्गा हानेर बस्यो। ओए धन्न लाथ्यो।
हेर्नु यसले मैले हान्दैछु त्यहाँ।
भयो के हिँड, आऊ भाइ आऊ, यता हात कति फोहोर गराइछु। लगाइ चाहिँ आउँछ हामी निस्केको, बाढी चाहिँ ठुलो आएर रहेछ। यदि रोप्ने बेला भइसक्यो, यहाँ चाहिँ कति छिटो रोपिसक्नु भयो रहेछ। अब एक दुई दिनमा चाहिँ हाम्रो खेतहरू पनि रोप्ने हुन्छ, अनि त्यति बेला चाहिँ बवाल बवाल भ्लगहरू आउँछ, जस मजा आउँछ गाइज है। विपिनले पनि रोप्छ, रोप्छ सना? ल हिलोमा तैत।
म त पौडी खेल्ने हो
लगाइ आज चाहिँ घरमा मसौरा पाकेछ, अनि आलुको भुजिया अनि भात। सो गाइज अहिले चाहिँ इभिनिङ भइसक्यो, अनि दिउँसोको घामले गर्दा यति निन्द्रा लाग्छ कि मतलब हल्का शीतलो पायो भने त निन्द्रा लाग्छ नि त। अनि राति पनि हिजो झन् राति पानी परेर निन्द्रै लागेको थिएन, अनि सुत्दै सुतिएको थिएन, अनि त्यही भएर दिउँसो चाहिँ सुतियो। अनि अहिले चाहिँ मैले इभिनिङमा भ्लग गरेँ, किनभने सम्भव पनि त छैन नि त गाइज यस्तो घाममा यस्तो गरमा चाहिँ भ्लग गराउन, किनभने फोन त्यस्तै तात्छ, त्यही भएर चाहिँ मैले इभिनिङमा गराएको भ्लग चाहिँ। अनि हेर्नु न गाइज के भएको कि यो, हेर्नु त यस्तो आज हिजै पानी ए हिजो राति पानी परेको, हेर्नु न हिजै रातिमा यस्तो बनाइदियो, पुरै पहेँलो बनाइदियो पानी। ओ गाइज हेर्नु न के भएको यार यो पानी, आमामामामा हिजै परेको के साँच्ची यार, एक दिनमै यसरी लेउलाखा भने। ओ हेर्नु न एक दिनमै यसरी लेउलाखा पुरै। ओ यहाँ चाहिँ यस्तो के अरे पुरै जमिरहेको छ, अनि यो चाहिँ मलको घाँस भयो, हेर्नु न कस्तो राम्रो देख्यो नि भ्यू होइन, हेर्नु न मस्त टक्क लाएर पुरै हरियो भइरह। अब चाहिँ केही दिनपछि चाहिँ यहाँ रोपाइ सुरु हुन्छ, केही दिनपछि चाहिँ यहाँ रोपाइ सुरु हुन्छ, सर्लक्क बर्खा पनि लाग्यो नि त, अनि मस्त मजा आउँछ गाइज रोप्नलाई। ए म त यस्तो डेन्जर फास्ट रोपिदिन्छु गाइज, भ्लग हेर्नु होला त्यति बेला मजा आउँछ गाइज। अझै अब चाहिँ जाउँ, अनि मम्मी चाहिँ उता भित्रै हुनुहुन्छ, अनि ल।
अस्ति सुदीक्षाले किनिदिएको थियो नि त यो कपडा, अनि मम्मीले यो फेरि फर्काइदिने भन्नु है। आमा, कस्तो भयो र?
ठुलो भयो के?
हँ?
ठुलो भयो।
ठुलो भयो? एकचोटि लाउनु त।
हुन्न के?
नै नै, एकचोटि लाउनु, एकचोटि लाउनु। सुहाउँदो रहेछ त यत्तिको।
ठुलो हो कि?
कस्तो ठुलो त? ठुलो के नि हुन्न, मान्छेले कता गर्दा ठुला ठुला लाउँछन्। उठाउनु त एकचोटि है। भयो, यही लाएर हिँड्नु बजार अब।
खलेन खलेन।
अहिले यही लाएर हिँड्नु। गर्मीमा नि के टाइट लाएर जाने हो र? ल गाइस, म पनि अब रेडी हुन्छु। अनि आज के किनिदिनु हुन्छ नि मलाई? के किनिदिनु
किन्ने हो र? बोरा कपडा फाले।
अँ, किन्ने हो। के न के किन्न पर्ला गाइस, एउटा सर्ट किन्ने हो। सर्ट किनिदिनु। ल गाइस, मम्मीले गिफ्ट हानिदिनुहुन्छ एउटा सर्ट।
अँ, जाने हो, तेरो बर्थडेमा किनिदिने हो।
अँ, बर्थडेमा त छँदैछ नि, तर अहिले पनि किनिदिनु होला टक्क। अब म चाहिँ रेडी हुन्छु नुहाएर। ल, ए यो त च्यात्नु।
फिर्ता गरिदिउँ के? लाउने नि कपडा त।
ल, अब कसरी गर्नुहुन्छ फिर्ता?
यस्ता दुईटा सुट।
ए, अब कसरी गर्नुहुन्छ फिर्ता?
यस्ता दुईटा आउँछन्।
पर्दैन। अलिकति महँगो नै हो कि? कति अरे यसको प्राइस?
700।
700?
अँ।
ए, 700 नै महँगो।
यसलाई
700को दुइटा पाइन्छ भनेर दुइटा लाउनु न। 700को एउटा के हो र? महँगो लाउँदैमा के हुन्छ र?
होइन, यो कच्चो हुन्छ त्यो।
हुन्न कच्चो, महँगो कच्चो कहिले हुन्न। सो गाइस, म चाहिँ नुहाएर पनि रेडी भइसकेँ। सो गाइस, हामी चाहिँ बजार आइसक्यौँ होइन। अनि यस्तो माहौल छ यहाँको। र सुरुमा के किन्नु पर्ने हो? गाइस हेर्नु, युपीको गाडीहरू, इन्डियाको गाडी आयो। यो दुइटै इन्डियाको गाडी है। अब चाहिँ के दबाई किन्नु पर्ने हो? ल, अनि मलाई के गिफ्ट हान्नुहुन्छ त नि? गिफ्ट हान्नुपर्छ है। ल, मम्मीले गिफ्ट हान्नुहुन्छ आज चाहिँ मलाई। त्यही हो। अब यता कता कता काम छ मम्मीको, सुरुमा त्यो सकम अनि लास्टमा किन्नुपर्छ है। त्यो बजार त्यस्तो भिडै छैन यार खासै। भोलि चाहिँ अब असार 15 होइन, अनि दही चिउरा खानु पऱ्यो नि त। अनि चिउरा पनि किन्छौँ है हामी चाहिँ। आउनु आउनु चिउरा किन्न। दाइ, चिउरा हजुरको हो? ए त। आज चाहिँ पुरै बजार सुनसान छ क्या, खाली रहेछ। सो गाइस, मैले चाहिँ यो टी सर्ट लिएँ होइन, सस्तो सस्तो, अनि गर्मी चाहिँ गर्मी टिक्ने भनौँ न। अनि त्यही हो। ल, मेरो म्यानेजर, के छ हालखबर? दिन्न त पैसा। म चाहिँ सस्तो लिएँ कि, त्यही पनि गर्मीमा खासै चाहिनु त चाहिएको थिएन। गाइस, मेरो चाहिँ पैसै हरायो कि, 100 रुपियाँ हरायो। मम्मी चाहिँ फायर हुनुभयो।
किन हुनु त? जहिले अस्ति पनि 100 रुपियाँमा दिएको हरायो, आज पनि हराउने।
कहिले दिदीले?
अस्ति धारा किन दिएको पैसा खै?
ए अँ, त्यति बेलाको पैसा अँ यार। खै कहाँ हराउँछ हराउँछ मेरो हातबाट। ल, अनि के गर्नुहुन्छ भनेको त 100 रुपियाँ त सम्हाल्दैन पछि। के अरे, के भन्नु गर अघि? अघि के भन्नु अरे?
फेरि के तारे?
ए ए, साँच्चै मान्छेले लाख लाखको व्यापार गर्छन्, ए के अरे, मान्छेले लाख लाखको व्यापार गर्छन्, तैँले 100 रुपियाँ हराएर, ए के अरे, 100 रुपियाँ पनि सम्हाल्न सक्दैन रे। अघि मम्मीले चाहिँ रिसाएर खोइ कहाँ मोबाइल झिक्दाखेरि खस्छ जस्तो लाग्यो मलाई चाहिँ। सो गाइस, हामी चाहिँ घर आएर अनि अल्छी म यहाँ खानासाना बनाउन लाग्छु है। अब भेटौँला भोलि नेक्स्ट भ्लगमा। Thank you so much for watching. Keep loving, keep supporting guys. Bye bye guys.